आज चाहिँ म ट्याटु प्र्याङ्क हान्न लागिरहेको छु। See guys.
Tattoo हान्दैन रुटु पर्छ।
भने जस्तो पाउँदैन, ज्वाइँ पाउँदैन, छ कि पाएन?
अनि ट्याटु हानेर चाहिँ ज्वाइँ पाउने हो र?
त्यो जेसुकै गर्छन्।
हेर्नु मम्मी, म काठमाडौँ जान आँटेको छु, गाली पनि नगर्नु, अब हानिसकेँ होइन।
समाजमा त्यस्तो सोच्छ के सोच्छ।
अनि समाजले त अब जे पनि सोच्छ।
म पनि सोच्छु।
होस् न, अब हामी त अलिकति।
के को हो सर? अनि अब यो ट्याटु हान्दा म बिग्रेको भएँ, म रफ भएँ मम्मी?
खै त भयो।
हाई गाइस, नमस्ते, दर्शन अनि सेवारो छ सबैजनालाई। Welcome or welcome back to एलिसाको नयाँ भिडियोमा। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने this is me, Elisa Limbu from Ilam. अनि म चाहिँ आफू फ्री भएको टाइममा भ्लगहरू बनाउने गर्दछु। अनि यो भिडियोको टाइटल, थम्बनेल, हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा हुन लागिरहेको छ भनेर। सो या गाइस, आज चाहिँ म ट्याटु प्र्याङ्क हान्न लागिरहेको छु मम्मी र ड्याडीलाई।
अभी मजा आएगा ना भिडू।
सो एउटा कुरा चाहिँ के भनिदिइहाल्छु भन्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ they will allow me to do anything, everything होइन। कपाल छोटो पार, that's okay. कपालमा कलर लगाऊ, that's okay. छोटो कपडा लाएर हिँड, that's okay. But tattoo चाहिँ कहिले नहान भन्नुभएको छ। सो गाइस, डर लागिरहेको छ। अनि अर्को प्लस पोइन्ट भनेको चाहिँ यो चाहिँ प्र्याङ्क सोच्नुहुन्न होला, किन भन्दाखेरि यो चाहिँ मामुको फोन हो अनि यो चाहिँ मेरो एक्स्ट्रा कभर हो नि त। अनि यो ठ्याक्क फिट भयो कि। अनि म चाहिँ कसरी भन्छु भन्दाखेरि चाहिँ फोन चलाउँदै, फोनमा भिडियो हेर्दै भन्छु होइन। I guess मैले मेरो हाँसो चाहिँ कन्ट्रोल गर्न सकौँ। फोन हातमै रहेछ भनेर चाहिँ प्र्याङ्क गरिरहेको छ भनेर चाहिँ सोच्नुहुन्न होला। अनि I guess मेरो मामु चाहिँ अलिकति इमोसनल भइजानुहुन्छ सानो सानो कुरामा। अनि पहिला पनि उता काठमाडौँमा भन्दाखेरि ट्याटु हान्छु भन्दाखेरि पनि सबै गर, ट्याटु चाहिँ नहान भन्नुभएको थियो, कति सम्झाउनु भएको थियो कि। अनि त्यही भएर मामु चाहिँ इमोसनल हुनुहुन्छ होला कि भन्ने छ। अनि ड्याडीले चाहिँ पिट्नुहुन्छ कि भन्ने पनि छ। तर ड्याडीले पिट्नुहुन्न होला, किन भन्दाखेरि अब छोरी पढेर कमाउने भइसक्यो होइन, पिट्नु चाहिँ हुन्न होला। त्यही पनि let's see है कस्तो हुन्छ आजको यो tattoo prank video. So yeah guys, let's get into the prank. मैले चाहिँ यो ट्याटु अलमोस्ट 4 मन्थ्स अगाडि अर्डर गरेको थिएँ and this is from Sans Accessories है। You can check it out on Instagram or TikTok or Facebook. अनि मैले हेर्नु न, अहिलेसम्म खोलेको पनि छैन है। So let's unbox it together, guys. I'm gonna do a tattoo prank on my parents है। यो चाहिँ ठ्याक्क मैले यहाँ लाउनु लागेको छु, यहाँ नै, यहाँ लाउँछु यो फ्लावर चाहिँ। अनि यो बटरफ्लाईको चाहिँ ठ्याक्क यहाँ लाउँछु, यहीँ नै लाउँछु होला। यो फ्लावरको यहाँ एउटा ट्याप्प यस्तो भइहाल्छ। अनि यो चाहिँ यस्तोमा लाउँछु कि यहाँ घाँटीको यहाँ साइडमा लाउँछु, let's see त। गाइस, टिकटकतिर चाहिँ होइन, ट्याटु माथि चाहिँ कटन, टिस्यु अर कपडाले चाहिँ मजाले पानीसँग भिजाएर 30 सेकेन्ड जति चाहिँ ट्याप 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 गर्नु भनेको थियो। अब 30 सेकेन्ड जति त भइसक्यो होला। I don't know भयो कि भएन, मलाई त टेन्सन भयो, यति एउटा ट्याटु छ। Let's see है, 30 सेकेन्ड त भयो होला, हेरौँ ल। गाइस, भयो। Oh my God. हजुरहरूलाई पनि देखाउँछु म। Oh my God, see guys, see, बब्बाल भएछ। भयो है, 30 सेकेन्ड, हेरौँ है। गाइस, सी, कस्तो राम्रो भयो। ल्या, रियल जस्तो देखियो नि गाइस, हेर्नु त।
यो हेर्नुभएको भिडियो?
हेरेँ मैले। के भनेको?
थाहा छैन यो? सासू र बुहारीको एउटा।
हो त, अनि त्यो कति हेरेँ तर पुरै के पो उयो हेरेको छु नि।
पऱ्यो। त्यही छोड्नु न एकछिन।
खोज्छ खोज्छ, सासू पनि रुन्छ, बुहारी पनि रुन्छ।
होइन, अनि सासु आफ्नै बुढाको ऊ हो र यो, अनि सासु।
बुढाबुढी छुट्यो र अर्को सासू पनि लागेको। यो चाहिँ के गर्नु भएन, मेरो आताको जहिले यो लागिदिन्छु।
ए मेरो लुगा यहाँ राखिराख्नु चाहिन्छ नि त अनि।
एउटा टोपी लिएको छु, अब चाहिँ टोपी चलाउँछु होला। यो फाटेको हो बिचरा, कता कता फटाएर काम त गर्थ्यो र यतातिर। राम्रै थियो नि यो। उसले राख्नु कि त्यो चलाउनु कि
होस्, राखिराख्नु न, किरा यताबाट।
त्यसलाई त कुट्छु र मार्छु है म। खै कता गयो? कति छ हौ किरा त, के खानुलाई पनि के
कति खानु क्या हो? म रेडी हुने कि नहुने हो? नत्र म सुत्छु है मम्मी।
अब रेडी हुनु कसैको? अनि यहाँ हेर त, ऊ रेडी भइराख्ने हुनु चाहिँ यसमा त गइँदैन नि, गइन्छ।
म त जान्छु छाताबाट भए पनि, कहिलेदेखि जाने जाने भनेको अनि।
ए बिचरा, यो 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 के हो
म एउटा कुरा भन्छु ल, भनौँ, रिसाउनुहुन्छ होला तपाईँ।
भन। टाटो खेल्यो भने खोपेको।
अँ
अनि अरू के खोपिस् नै, मलाई थाहा भइसक्यो।
त्यही हो,
त्यही त होला नि, अरू त के
यो मात्रै होइन नि त, अर्को ठुलो खोपेको छु।
केमा खोपिस्? खोप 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 खोप, अब म छोडिदिन्छु तँलाई, सक्दिनँ।
ड्याडीलाई नभन्नु ल।
तेरो जिद्दी कस्तो छ?
अनि के हुन्छ त खोप्दा चाहिँ?
खोप खोप र त खोप न, होस्, खोप खोप
ठुलो खोपेको छु यहाँ।
खोप र त खोप न, भइगयो त अनि सकिगयो त अनि के अब खोपी त हालिस्, खोप न, खोप्न हालिस्, खोपी त सकिस्।
यो त कुट्नुहुन्छ मलाई।
कुट्दिनँ हौ, कुट्नु त कत्रो ड्यामेज गरिराखेको रहेछ।
यता ठुलो छ, यहाँ छ।
खोप तँलाई त धोका हुन्छ कि मतलब न मलाई अनि माथि तँ अब अर्को घरमा जाने
अनि के हुन्छ त खोप्दा चाहिँ?
र त खोपिसकिस्, अब भइगयो।
अनि दुइटाले खोपेको छ त हौ, छ्या के साह्रो हौ ट्याटु खोप्दा पनि।
कहाँबाट लिस् तैँले पैसा चाहिँ?
साथीले उता फिगरको साथी भनेको थिइनँ, फ्रीमा गरिदिएको हो 1000 मात्रै लिएर।
यसो गरेर त अनि खोपी भने सकिगयो नि। देखाउँदा चाहिँ नहिँड है फल्नाको छोरी भनेर।
यत्रो खोपेको छु।
र त अनि खोपिस्।
इ इ
खत्म, bye bye, tata, good bye.
थोक्का त्यो खालको बिगारिसक्छ अब तेरो शरीर बिग्रियो। डटले परेको छ यहाँ, डट पनि छ।
होइन,
थोक्का नानी
के हुन्छ हौ खोप्दा चाहिँ अनि?
होइन, खोपिस् कि तर बिग्रियो तेरो जिन्दगी। अब आन्टीहरूले पनि भनिसक्यो नि, आन्टीहरूले पनि
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न। अझै अर्को पनि खोपेको छु, तिनवटामा खोपेको छु, सानो सानो।
किन
यसमा चाहिँ सानो सानो, यसमा चाहिँ ठुलो।
गाउँ त्यही धोका हुन्छ ड्याडीलाई पनि, तँलाई पनि हुन्छ। के भने हुन्छ नै, 100% हुन्छ नि।
यहाँ आउनु न, एउटा कुरा भन्छु कि।
किन भन्नु हौ हावामा? अनि खोपिसकिगयो त नि।
यहाँ आउनु न, एउटा कुरा भन्छु।
त्यो चाहिँ नदेखाए तर त्यो अरूलाई चाहिँ
अनि यो हाफ भेसमा लगाएर हिँड्ने हो त अनि के र?
त्यो के नक्कल पार्नु तिम्रो लक्ष्य भनेको कहाँ?
यहाँ आउनु न, एउटा कुरा भन्छु कि।
के भन्नु हौ, पर्दैन आउनु।
यहाँ आउनु न, म एउटा कुरा भन्छु।
बुढामा जाने, बुढामा जाने
अरे कहना क्या चाहते हो?
त तिमी के त त्यो काम नदिने नै मलाई थाहा नै छ।
अनि ट्याटु खोप्दैन क्या काम नदिनु हुन्छ अचम्म।
होइन, हरेक कुरामा तिम्रो रफ छ नि त। त्यो ट्याटु कसरी खोल्छ थाहै छ नि।
कसले खोप्छ ट्याटु चाहिँ?
सोझो मान्छेले खानदान खोप्छ कि उनीहरूले आफ्नो आफ्नो ठाउँमा पुगेर खोपेको नि त।
सबै हिरोनीहरूले खोलिरहेछ त अनि प्रियङ्का कार्कीहरूले खोपिरहेछ। हेर्नु मम्मी, म काठमाडौँ जान आँटेको छु, गाली पनि नगर्नु, अब हानिसकेँ होइन।
अँ र त जाऊ, गर्दिनँ पनि।
यहाँ आउनु त नि, यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु न छिटो,
तिम्रो जिद्दी जिद्दी जिद्दीको
यहाँ आउनु न छिटो के मम्मी, यहाँ चाहिँ आउनु न, यहाँ बस्नु न भनेको।
किन आउनु हौ?
यहाँ बस्नु, म तपाईँलाई एउटा कुरा भन्छु, मलाई कुट्नु चाहिँ नकुट्नु ल।
किन कुट्नु त हौ तँलाई?
यहाँ बस्नु न, बस्नु,
हावामा एउटा छोरी
यहाँ आउनु न, यहाँ बस्नु नि त। म एउटा कुरा सोध्छु होइन, ट्याटु हान्दा चाहिँ के चाहिँ हुन्छ? ट्याटु हान्दा चाहिँ अँ
ट्याटु हान्दा शरीर बिग्रिन्छ अनि अलिक रफ खालको केटीहरूले हान्छ नि त, कि कमाउनेहरूले हान्छ होइन, साधारण मान्छेले हान्दैन। तिमी टाटु हान्नेलाई नै इज्जत मानिँदैन
यो चाहिँ के गरेको? यो चाहिँ यसो गर्नु।
भनेपछि त्यसको ज्वाइँ पाउँदैन, त्यो थासाहरू लाँदैन होइन। जसलाई पनि उयो गरेर हेर्न गइदिएर, तर जो बाबुआमालाई टेर्दैन, अठेरी छ होइन, बाबुआमा र बाबुआमाले तल नलाएको केटाकेटीले हान्छ।
अब
तल तल पेनहरू तल तल झार्ने पनि त्यही। मैले तँलाई बारम्बार भनिरहेको छु त। तिम्रो लक्ष्य यतातिर हान्न तिमी होइन, तिमी जिद्दी छौ, मलाई थाहै छ नि, जिद्दी छौ। त्यो जसले पनि जिद्दीले नै हान्ने हो नि त नानी। जसलाई सोच्न, जसलाई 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 केटाकेटीहरू जिद्दी।
किन चाहिँ रुको अब फेरि?
कति
अब हाने त के गर्नु त अनि? अनि रुनुपर्छ त, ट्याटु हान्दामा रुनुपर्छ?
भन्नु नि, मान्छेले कति भन्छ, भनिरहेको तेरो छोरीहरू होइन।
तर मम्मी, अब ट्याटु हान्दामा चाहिँ के चाहिँ हुन्छ भन्नु त लु?
समाजमा त्यस्तो सोच्छ के सोच्छ।
अनि समाजले त अब जे पनि सोच्छ।
म पनि सोच्छु।
जे पनि सोच्छ।
म पनि सोच्छु। तारा आन्टीलाई कति
अनि अब यो ट्याटु हान्दामा म बिग्रेको भए, म रफ भएँ मम्मी?
भने जस्तो पाउँदैन, ज्वाइँ पाउने छ कि गयो नि।
अनि ट्याटु हानेर चाहिँ ज्वाइँ पाउने हो र? अनि ट्याटु हानेर चाहिँ ज्वाइँ पाउने हो र? अनि मलाई साथीले यत्रो अब उता काठमाडौँमा अब 5-6 हजार भन्छ, अनि त्यही भएर यहाँ साथीले 1000मा हानिदिन्छु भनेर हान्यो नि त, अनि के गर्नु?
हानिस्, हानेको छैनस् तैँले। फुल बनाइस्, बनाइस्, बनाइस्।
कसरी बनाउने यो फुल चाहिँ आउनु पऱ्यो नि अनि छाम्नु त।
फुलको, फुलको।
हँ? फुलको हो, फुलको। अब यो बनाउनु त कसरी जाँदो रहेछ फेरि? एक हप्तामा मजाले कलर आउँछ रहेछ। गयो?
गयो, गयो।
खोइ? खोइ, कहाँ गयो? खोइ, कहाँ गयो?
इतना सुकून।
प्र्याङ्क!
कैसा लगा मेरा मजाक?
त्यो नलगा, अब नलगाई, नलगाई।
गाइस, गयो ट्याटु? मेटाइ।
म त फेरि हेरिदिँदा पनि पो रहेछ त्यो पनि।
अनि तपाईँको फोन लिएर मेरो कभरमा हालेको थिएँ। अनि डर लाग्छ भनेर।
अफ गर्दा नानी।
अब म त गर्दिनँ।
त्यो नलगाई। केही गर्दा नलाउला छोरी, नलाउ।
म त लाउँछु।
भागेँ, म भागेँ। नलगाई नानी,
नलगाई।
बर्बाद गरेछ। के गरेको?
के
के गरेको? हेर्नु त दुई हातमा। त्यो दुईपट्टि टाटु गरिरहेछ। अब यसलाई पढ्नु चाहिँ नलाउनु। खर्च नपेल्ने म त।
अनि के चाहिँ हुन्छ हौ ट्याटु हान्दा चाहिँ?
हेर्नु त त्यहाँ, हेर्नु न बाबा। पछि हेर्नु न।
नि ड्याडी?
हेर्नु न उहाँ, हेर्नु न।
ड्याडी?
हेर्नु त दुईपट्टि हातमा।
होस् न, अब हानी त अलिकति।
के को होस् हौ?
अब के चाहिँ गर्छ?
यसलाई सम्झाउनु त, सम्झाउ।
अनि सबैले ट्याटु हानेर म चाहिँ हान्दा के हुन्छ त?
उयो हेर्नु न, हेर्दा त हुन्छ नि तपाईँ। हेर्नु न। म त रिसले आँखै देखिनँ हजुरलाई त नि। रेला पो गर्दो रहेछ भनेको त। देखा त बाबुलाई देखा। के भएको?
खै?
सफाइ गर्ने रेला गरेको होला भने दुई तिन ठाउँ हानेछ। जाऊ त, अर्को पनि हेर त, अर्कोपट्टि यतिको हानेको छ त यहाँ। आउनु न। आउनु न, आउनु।
यहाँ आउनु न ड्याडी। ड्याडी आउनु त। ड्याडी। ड्याडी।
चिल्लाउँछ।
खोपी त नखोप भन्दा खोपिहाल्यो, के छ? के छ? नखोप नखोप भन्दा लुकी।
पैसा दिन्छौ अब छोरीलाई?
लुकी लुकी खोप्छ। अब के जानु, काठमाडौँ जाने कामै छैन।
अनि के गर्नु?
यहीँ बस्छ, काम गर्छ, के गर्छ।
अनि के हुन्छ हौ ट्याटु खोप्दा चाहिँ? मेरो साथीहरूले खोपेको छ ड्याडी।
फेरि यो के गर्छ, बिग्रिन्छ नि यहाँ राख्यो भने झन्।
यो जेसुकै गर्छ नि अब।
ड्याडी रिसाउनु भएको ड्याडी?
त्यसो गर भनेर हुन्छ?
के छ त?
मलाई गएर घुसीको ताक्छ छोरीलाई ताक्को तपाईँ।
त्यत्रो भरे नखोप भनेको। के?
पुरै ताक्छ हौ मलाई त।
ड्याडी रिसाउनु भएको?
नखोप भनेको मैले पहिला।
छोरीसँग चाहिँ फेरि हेर्नु न कति इमान्दारी बोल्छ, मलाई त हौ परापरै।
अनि के नि त? खोपी त हाल्यो, सक्यो है, सक्यो त हाल्यो, कहिले सक्यो सक्यो, के गर्छ तास्नु बेला।
तास त हुन्छ होला नि, लैजाऊ न हस्पिटल।
It's a prank! यता रुइन्जेल भयो।
अघि मलाई न्यु खोजेको थुक्का सँगसँगै आउनु नि। कम्ता न्यु खोजेको होइन।
ल साथीहरू, प्र्याङ्क नि गरियो एन्ड I guess successful पनि भयो। अब त्यो लेभलको एक्सट्रिम प्र्याङ्क चाहिँ भएन, जे होस् दुवैजनाले पत्याउनु भयो ट्याटु नै हानेछ भनेर है। सो त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ। एन्ड हजुरहरूले भिडियो हेरिसक्नुभयो होला होइन, मैले अगाडि नै भनेको थिएँ मदर चाहिँ सानो सानो कुरामा चाहिँ इमोसनल हुनुहुन्छ भनेर। सो एज एक्सपेक्टेड हुनु पनि भयो होइन। अनि ड्याडीको चाहिँ खासै रियाक्सन नै क्याप्चर गर्न पाइएन कि गाइज, किन भन्दाखेरि रियाक्सन पनि खासै दिनु भएन, तर यस्तो बम हुनुभएको थियो, यस्तो रिसाइरहनु भएको थियो। अनि पछि त पुरै पसिनै पसिना भइरहेको थियो है ड्याडीको फेसमा त। अनि अब यस्तो रहेछ कि अब म चाहिँ सिङ्गल चाइल्ड हो, अनि सिङ्गल चाइल्ड भएपछि चाहिँ प्यारेन्ट्सको अलिकति एक्सपेक्टेसन्सहरू चाहिँ बेसी हुने रहेछ कि। अनि मलाई चाहिँ अब पहिलादेखि नै ट्याटु चाहिँ नहान है, अरू जेसुकै गर ट्याटु चाहिँ नहान भन्नुभएको थियो दुवैजनाले। अनि ट्याटु हान्न नदिनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो आन्टीले ट्याटु हान्नुभएको छ नि त, अनि त्यो चाहिँ उहाँले पछि मेटाउनु खोज्दाखेरि चाहिँ पुरै त्यो छालै बिग्रेको छ कि, त्यो पुरै कस्तो भन्ने डढेको जस्तो भएको छ। अनि डक्टरहरूले पनि सजेस्ट गर्नुभयो कि यो यतिकै छोडिदिनु, रिमुभ पनि नगर्नु, पछि क्यान्सरहरू हुने चान्स हुन्छ भनेर। सो त्यही भएर चाहिँ मेरो ड्याडी र मामुले चाहिँ ट्याटु भनेपछि चाहिँ कान पक्रिनुहुन्छ होइन साथीहरू। अनि मलाई चाहिँ पहिलादेखि नै मैले चाहिँ उहाँहरूको माइन्डमा चाहिँ म ट्याटु हानौँ ट्याटु हानौँ भन्नेवाला त्यो थट्स हुन्छ नि, त्यो चाहिँ घुसाइदिइरहेको थिएँ कि उहाँहरूको दिमागमा, किन भन्दाखेरि चाहिँ पछि मलाई प्र्याङ्क गर्न सजिलो हुन्छ भनेर। अनि यो प्र्याङ्क गर्ने चाहिँ मेरो बकेट लिस्टमै थियो कि गाइजहरू है। अनि so yeah guys, finally done होइन। अनि अर्को भनेको चाहिँ यो भिडियो चाहिँ मैले त्यही दिन एन्ड गरिसकेको थिएँ, तर एक्सिडेन्टली मेरो दिमाग कुन स्टेटमा थियो है, डिलिट गरी पठाएछु त्यो क्लिप चाहिँ। धन्न यो प्र्याङ्क गरेको क्लिप चाहिँ डिलिट भएन रहेछ। अनि रिसेन्टली डिलिटबाट पनि डिलिट गरिदिइहाल्छु कि, किन भन्दाखेरि स्टोरेज फुल हुन्छ नि त, त्यही भएर। अनि यो 2 दिन पछाडि मैले भ्लग इन्ड गर्दैछु साथीहरू है। सो या गाइज, हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन, सबैजनाले आफ्नो आफ्नो फिडब्याक दिनु होला कमेन्ट सेक्सनमा ल। अब चाहिँ धेरै नबोलिकन यो भिडियो म यहाँ इन्ड गर्दैछु। And yeah, keep loving and keep supporting guys. So see you in my next vlog. Bye bye.